मैले त्यो बाटो हिँड्न छाडेको धेरै भइसक्यो। मेरा साना साना खुट्टाका जुत्ताहरूले किल्चेको ढुङ्गा पनि अब त माटो भइसक्यो। म सानो छँदा मैले मेरै उचाइ बराबरको देखेको त्यो परको बरपिपल पनि अब त विशाल भइसक्यो। यिनै बाटो हिँडेका अनगिन्ती जाँगरिला पाइलाहरू पनि समय सँगसँगै थकित भइसके। तर ऊ पनि कहाँ जस्ताको त्यस्तै छ र। हिजो उसको कपाल पुरै कालो थियो, आज सेतो भएछ। त्यतिकै जाँगरिला थिए उसका आँखाहरू, तर सायद आज अल्छी भएछन्। त्यसैले उसका आँखाहरूलाई सघाउन आज दुईवटा अरू आँखाहरू थपिएछन्। हिजो जस्तो सुकै आवाज उसको एक स्वरले बन्द हुने, आज छिनछिनमै उसको स्वरनली थाक्न थालेछ। थाहा छ तिमीलाई, म वर्षौँपछि उसलाई भेट्न जाँदैछु। थाहा छ तिमीलाई, म वर्षौँपछि उसलाई भेट्न जाँदैछु। मैले मेरी आमाको सारीको सप्लो समाएर रोएको दिन, उसलाई देखेर एकाएक डराउँदै आमाको पछाडि आफूलाई लुकाएको दिन, अनि मेरी आमाले मेरा कलिला औँलाहरू उसका खस्रा हातहरूमा थमाएको दिन, उसलाई पहिलोपल्ट चिनेको थिएँ अनि सम्बोधन गरेको थिएँ सर भनेर। उसले मेरो औँला समाएर ठुलो क लेख्न सिकाएको दिन, घरबाट कलम ल्याउन बिर्सिँदा आफ्नै गोजीको कलमले लेख्न दिएको दिन, अनि मैले उसलाई जानेर केही सुनाउँदा काँधमा थपथपाउँदै स्याबास भनेको दिन, उफ, म कसरी बिर्स्यौँ। सायद उसले मलाई सम्झिएको छैन होला। कसरी सम्झियोस्? त्यति बेलाको केही सेन्टिमिटरको म अहिले केही मिटरको जो भएको छु। म यसो सम्झन्छु मैले कति प्रगति गरेँ। हिजो कति किलोमिटर ऊ कहाँ हिँडेर जाने म आज आफ्नै गाडीमा ड्राइभरसहित उसलाई भेट्न हिँडेको छु। हिजो कसैले चक्लेट खाएको देख्दा घुटुक्क थुक निलेर हिँड्ने म आज चाहेँ भने उसका नाति नातिनाहरूलाई महिना दिनभरि पुग्ने चक्लेट किनिदिन सक्छु। हिजो खाजा खान आमासँग जाबो 5 रुपियाँका लागि गनगन गर्ने म आज चाहेँ भने डोनेसन बक्समा कति हजारवटा 5 छोडेर हिँड्न सक्छु। के यो पर्याप्त छैन र उसलाई मेरा उपलब्धिहरू सुनाउन? म शानका साथ मेरो कानमा अल्झिएको चस्मालाई झिक्छु र पाइलै पछिको हिलोसँग रुकामारी खेल्दै रवाफ देखाउँदै ठिङ्ग उसको सामु उभिन्छु। ऊ थरथर काँप्दै गरेको शरीरलाई केही सन्तुलित बनाउँदै मतिर एकोहोरो हेर्छ अनि भन्छ, तिमी अच्युत होइन? म हत्तनपत्त उसलाई जवाफ दिन्छु, हजुर सर, म डाक्टर अच्युत आचार्य। म अहमताका साथ मेरो अभिमानलाई मेरो पहिचानको अगाडि झुन्ड्याएर भनिदिन्छु, तर मेरो अहमताले मलाई बिर्स्याएको हुनुपर्छ। मलाई पहिलोपल्ट डाक्टर लेख्न उसैले सिकाएको थियो। म एक एक गर्दै मेरो सम्पत्ति, मेरो पहिचान अनि मेरो सफलताको बेली विस्तार लगाउँछु अनि सोध्छु, सर तपाईँको प्रगति सुनाउनुहोस् न। ऊ खिस्सा हाँस्छ अनि भन्छ, हिजो मैले क लेख्न सिकाएको अच्युत आज डाक्टर भएको छ। तिमीसँगै पढेको त्यो रामहरि आज गृह मन्त्रालयको सचिव भएको छ। तिम्रै साथी त्यो दिपेश आज गृह मन्त्रालयको उपसचिवसम्म पुगिसकेको छ। तिमी आफै भन त, योभन्दा ठुलो प्रगति एक शिक्षकको लागि के नै हुन सक्छ र? हेर, म त साबुनको चोइटो जस्तै हुँ। ऊ त्यो पानीको धारामुनतिर पग्लिरहेको पानीको धारमुनतिर पग्लिरहेको साबुनको एउटा चोइटो हेर त, त्यो साबुनले हिजो कस्ता कस्ता लुगाहरू धुयो, हिजो कस्ता कस्ता लुगा धुयो र त्यही लुगा गाउँ डुले, सहर डुले, टोल घुमे, तर त्यो साबुन पानीको धारो मुनतिर नै बिलाएर जान लागिसक्यो। मैले पनि थुप्रैका वर्तमानहरूलाई धोएर एउटा सुकिलो भविष्य बनाउन सघाइरहेँ, तर धुँदा धुँदै म त कतै बिलाएछु, म त कतै बिलाएछु। उसको शालीन स्वरले मलाई नमिठो गरी चिमोट्छ, उसको शालीन स्वरले मलाई नमिठो गरी चिमोट्छ अनि म मेरो अहमताप्रति आफै धिक्कार्छु र दुई हात जोडी मेरा गुरुप्रति म नमन गर्दछु, नमन गर्दछु। धन्यवाद।